अहिले यहाँ चाहिँ अमेरिका गयो भने पनि कालो झन्डा, कन्सर्टमा गयो भने पनि कालो झन्डा, अनि त्यो के अरे देउडा नाचमा गयो भने पनि कालो झन्डा, उता कालो झन्डा, यतापट्टि पावरमा भयो भने त्यसपछि गएर चाहिँ अध्यादेश ल्याउने कुरा गरेर चाहिँ त्यो बहादुरी हुन्छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रयास तारुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एकीकृत समाजवादी पार्टीका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डेसँग आज संवाद गर्दैछौँ। विशेष गरी वर्तमान गठबन्धनको सरकार कङ्ग्रेस एमाले दुई शक्ति मेजर दुई कोलिसन पार्टनरहरू एक ठाउँमा उभिए तापनि विशेष गरी विपदको समयमा होस्, सर्भिस डेलिभरीको सवालमा होस्, सरकारले जनतालाई अनुभूति हुने गरेर काम गर्न नसकेको गुनासो यतिखेर सर्वत्र देखिन्छ। कङ्ग्रेस एमालेको गठबन्धन पनि किन असफल बन्यो, किन जनताले अपेक्षा गरे अनुसार काम गर्न सकेन? आज तुलनात्मक रूपमा ओलीभन्दा प्रचण्डको बढी चर्चा हुने अवस्था बनेको छ। खास गरी यो हेर्ने मूल्याङ्कन सोसल मिडिया उहाँको चाहिँ फेसबुकमा चाहिँ फलोवर्सको सङ्ख्या वात्तै ओलीको भन्दा 6000ले बढी भइसकेको अवस्था छ। त यस्तो परिस्थितिमा के वर्तमान कङ्ग्रेस एमालेको गठबन्धन जसरी असफलताको दिशामा छ, यसले निम्त्याउने सम्भावित परिघटनाहरू के हुन सक्छन्? हालै आम नेपाली जनतालाई बडो पीडामा राख्ने गरी या पीडा दिने गरी आएको विपदको सामना हामीले गर्न सकेनौँ र सरकारको पूर्व तयारी अत्यन्तै फितलो देख्यौँ। सरकारको उपस्थिति देखेन, सरकार बेपत्ता जस्तै भयो विपदमा। यस्तो किन भयो? डिजास्टरको पूर्व तयारी गर्ने सवालमा स्वयं प्रधानमन्त्रीले समेत मौसम पूर्वानुमान महाशाखाले यो यो ठाउँमा यति पानी पर्छ, यो यो हुन्छ भनेर किन भनेन भनेर उहाँले खिसीटुरी गर्ने गरेर अत्यन्तै गैर जिम्मेवारपूर्ण तरिकाले अभिव्यक्ति दिनुभयो। तथापि मौसम विज्ञान पूर्वानुमान महाशाखाले दिएको विभिन्न जिल्लामा रेड अलर्ट समेत जारी गरेको थियो, तर राज्य संयन्त्र कमजोर अवस्थामा बन्यो र अहिले यो विपदको सामना गर्नु परेको छ। आज यी यावतसँगै वर्तमान गठबन्धनको औचित्य सकिएकै हो त? अब यसको विकल्प के हुन सक्छ? सोमप्रसाद पाण्डेसँग यिनै विषयमा गफ गर्नेछौँ, संवाद गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
भोलिबाट दसैँ सुरु हुँदैछ सर।
हजुर,
घटस्थापना सुरु भएसँगै नवदुर्गा माताको चाहिँ पूजा आराधना हुनेछ, 9 दिनसम्म नवरात्र सुरु हुनेछ। फर्स्ट अफ अल त यहाँलाई पनि शुभकामना छ।
हस्, धन्यवाद।
सरकार अत्यन्तै फितलो देखियो भनेर आलोचना भयो। अहिले कङ्ग्रेस एमाले जस्ता दुई शक्ति एक ठाउँमा उभिँदा पनि जनताको निराशा छिर्न सकेन, जसको पछिल्लो उदाहरण यो विपदको सामना गर्न सरकारले सकेन, उसको पूर्व तयारी भएन भनेर आलोचना भयो। यो विपदमा सरकार किन कमजोर भयो? किन सरकारले आफ्नो उपस्थिति देखाउन सकेन? या राज्य संयन्त्र नै यस्तै हो सर, के हो?
अब यसमा सबैको बिचमा छर्लङ्ग छ, मैले धेरै कुराहरू गर्नुपर्ने आवश्यकता ठान्दिनँ। तर के छ भने अहिले जुन ढङ्गले एउटा राज्य सत्ताको व्यवस्थापन हुन पर्थ्यो, राज्यले जे खालको चाहिँ एउटा कार्यक्रम लिएर जनतालाई जुन खालको हरेक क्षेत्रमा विपद आउँछ, त्यो प्राकृतिक रूपमा हिजो पनि हामीले भोगेको कुरा हो, भोलि पनि आउँछ, त्यसमा चाहिँ कुनै दुविधा छैन। यो यसको सामना गर्ने भनेको हामी तयारीले हो, त्यो तयारीमा कमी रहेको देखियो। अब हुन त केही अब नागरिकको पनि त्यसमा भूमिका छ, आफ्नो अलि त्यसमा हेलचेक्र्याइँ गरेको पनि देखिन्छ एकाध घटना हेर्दाखेरि, केही घटना हेर्दाखेरि। र अब मौसमविदहरूको जुन फोरकास्ट थियो, जुन भविष्यवाणी थियो, त्यो चाहिँ समयमै र चाहिँ उनीहरूले जुन ढङ्गले ठाउँ ठाउँमा पानी पर्ने त्यो पानीको मात्रा समेत पनि उनीहरूले बताएका थिए। 55 जिल्लाको निम्ति उनीहरूले सबै कुरामा चाहिँ तपाईँहरू एलर्ट हुनुहोस्, तपाईँहरूले गतिविधि पनि नगर्नुहोस्, पब्लिकलाई पनि रिक्वेस्ट गर्ने गरी चाहिँ दिएको थियो।
त्यही सूचना सरकारले दिएको थियो, तर सरकार आफै
सुन्नुहोस्, त्यस कारण चाहिँ अब यो नदिएको त होइन। अब जब मौसमविदले चाहिँ जुन खालको भविष्यवाणी गरे, फोरकास्ट गरे, त्यसपछि सरकारले पनि समयमै दिन दिएको हो। तर के थियो, समयमा दिए पनि के हुन्छ सरकारको भने, अब यदि पब्लिकले पनि त्यो खालको सपोर्ट गरेन अथवा पब्लिकमा पनि हेलचेक्र्याइँ भयो भने पनि सरकारले त्यसलाई चाहिँ सामना गर्नुपर्छ है भन्ने कुरोमा पनि सरकार तयार हुनुपर्छ। आफ्नो ढङ्गले चाहिँ सरकारले दियो, तर तयारी चाहिँ कम गर्यो, यति मात्रै कुरा हो। अब हुन त अब बग्ने पहिरो, खस्ने चाहिँ ढिक ढाक कान्लाहरू, डाँडो खस्ने कुराहरू, अनि नदी बढ्ने कुरालाई त अब कसैले रोकेर रोक्न सक्दैन, सरकारले पनि चाहेर रोक्न सक्ने कुरा छैन। तर अलिक तयारी हुनुपर्छ, तयारीको कमी भएको हो।
तयारी किन पुगेन, के कारणले
अब सरकारलाई अब यति पानी पर्ला भनेर हामीले सोचेका थिएनौँ भन्ने जस्ता कुरा गर्छन् है।
हो
अब त्यो पनि बेठीको सोच्नुपर्छ, किनकि हामीले 2028 सालको बाढी, म अलि सानै थिएँ त्यति बेला म जान्दछु, ठुलो बाढी आएको हो। हामी कालीगण्डकीको किनारतिर बस्ने पाल्पा, त्यो ठाउँमा परेको पानी र त्यहाँको चाहिँ त्यो भीषण बाढी हेर्दाखेरि अत्यन्तै भयावह देखिएको थियो। 38 सालमा पनि त्यस्तै आएको थियो, 50 सालको पनि बाढी सानो होइन। तपाईँ नारायणघाट मुगलिङको हेर्नुभयो भनेदेखि चाहिँ महिनौ लागेको थियो त्यो बाटो खोल्न पनि। त्यस कारण चाहिँ यस्ता बाढी, यस्ता खालका चाहिँ दैवी घटनाहरू, यस्ता खालका चाहिँ प्राकृतिक घटनाहरू त भइरहन्छ। तर यसको निम्ति सरकार अलिक तयार हुनुपर्थ्यो। अब अहिले चाहिँ सरकारले त्यो खालको अलि बढी ध्यान नपुर्याएको चाहिँ महसुस भएको छ। नगरेको हो, गर्दै नगरेको त नभनौँ, तर महसुस चाहिँ ध्यान नपुर्याएको भएको छ। यसमा सरकारले धेरै बढी ध्यान दिनुपर्छ।
भने यो रेस्क्युको सवालमा, खास गरी उद्धारको सवालमा सर सुन्नु होला, उद्धारको सवालमा विपदको समयमा सरकारको पूर्व तयारी भएन, सरकार यो मामलामा फेल भयो होइन?
अब यसमा चाहिँ होइन, कमजोर देखियो। अब फेल भएको भनेर अब चाहिँ त्यो सबै कुरा कुनै चासो नलिएको त होइन है, यसरी भन्न सकिँदैन।
होइन, राजधानीमै हेरौँ न हामीले, यो हेर्दा त मान्छेले त परिणाम हेर्ने हो नि सर, परिणाममा त देखेन नि त।
अब होइन, देख्न सकिन्छ। तपाईँले चाहिँ त्यही है, तपाईँ त्यो नखु खोलाकै कुरा गर्नुभयो भने पनि अब त्यहाँ हेलिकप्टर पुर्याउन सकिन्थ्यो। अब पछि आउँदाखेरि के आयो, मौसमले चाहिँ हेलिकप्टर जान सकेन भन्ने कुरा आयो। यो कुरो चाहिँ तफसिलको कुरा हुन्छ। त्यसो अरू पनि उपाय छन् हेलिकप्टर बाहेकको। ठुलो त्यत्रो एउटा चाहिँ समुद्र जस्तो अथवा चाहिँ कुनै त्यो ठुलो एउटा चाहिँ नारायणी जस्तो नदी पनि थिएन, एउटा चाहिँ बल्खु खोला थियो, के अरे चाहिँ त्यो के अरे नखु खोला थियो। हुन त अब पब्लिकले पनि त्यहाँ बसेका मान्छेहरूलाई पानी बढेपछि बाहिर निस्काउनु पर्ने, उनीहरूले पानी बढ्दा पनि व्यवस्था गरेर भित्रै बसे, छतमा गए, बरु माथि चाहिँ के अरे माथि छानोमा गए। त्यो त व्यक्तिगत पनि कमजोरी देखियो। तर त्यो कमजोरीलाई भन्दा पनि हामीले सरकारको पक्षबाट अथवा चाहिँ राज्यले त्यसमा केही व्यवस्था गर्नुपर्छ, कम भएकै हो। त्यस कारण अब यस्तो कुराहरू दोहोरिन दिनु हुँदैन। अब भइसक्यो, यसमा अब के हो भने यसको लेसन सिकेर, यसको पाठ सिकेर अबका दिनमा सबै कुरामा चाहिँ एलर्ट हुने कुरा हो। कमजोर त भइसक्यो, अब भइसकेको दोहोरिएर त आउँदैन, मरिसकेका मान्छे फिर्ता आउँदैन।
तर यसबाट ठुलो एउटा पाठ
तर यसमा चाहिँ ठुलो पाठ सिक्नुपर्छ। फेरि यसमा मात्रै होइन, अरू पनि धेरै कुरा छन्। अहिलेको सरकारले मान्छे अहिले निराश भइसकेका छ। हामीसँग फेरि रिसोर्सको हिसाबले हामी कमजोर छैनौँ। तपाईँहरू कसैले पनि हामी आर्थिक रूपमा जर्जर एकदम अब चाहिँ अन्तिम अवस्था छौँ होइन। ब्याङ्कमा निक्षेप जम्मा भएको, रकम जम्मा भएको हेर्नुहुन्छ भनेदेखि कतिपय कमर्सियल ब्याङ्कले आफ्नो ब्याङ्कको चाहिँ गोदाममा पैसा राख्न नसकेर त्यो गोदाम नपुगेर अनि राष्ट्र ब्याङ्कलाई गुहारेर मेरो पैसा राखिदिए भनेर पठाएको पनि हामीले सुनेका छौँ। अरबौँ अरब रुपियाँ, खरबौँ खरब रुपियाँ त्यहाँ जम्मा भएको छ। वैदेशिक मुद्राको कुरा गर्नुभयो भने नेपालकै इतिहासमा सबभन्दा धेरै वैदेशिक मुद्रा सञ्चित भएको अहिलेको अवस्था छ। भनेपछि हामीसँग आर्थिक रूपमा पनि धेरै जर्जर भइसकेको, एकदम मुलुक अब कोल्याप्सको अवस्थामा गएको अवस्था छैन है। हामीले यो कुरो पनि अब एउटा भाष्य तयार भएको छ, यो देशमा केही हुँदैन, केही छैन, तर त्यो होइन। यो देशमा सबै कुरा छ र धेरै कुरा गर्न सकिन्छ, मुलुकलाई अगाडि बढाउन सकिन्छ। मात्र एउटा कुरा के हो भने व्यवस्थापकीय पक्ष कमजोर हुँदाखेरि यी सबै कुरा भएका हुन्। सरकारले यसमा चाहिँ अब तदारुकताका साथ ध्यान दिनुपर्छ। सत्ता ठुलो कुरा होइन, सत्ता सञ्चालनको कुरा चाहिँ ठुलो हो। त्यसकारण चाहिँ
कङ्ग्रेस एमालेको कोलिसन पनि जनताले जब आपत पर्यो, जब विपद आयो, त्यसपछि सरकारको अनुभूति गर्न पाउनुपर्छ र अभिभावक होस् राज्य। कङ्ग्रेस एमाले पनि फेल भयो होइन, यो मामलामा त परिणाम दिन सकेन नि त। यो उहाँहरूले के भन्नुभयो भने के सफल भयो भन्नुहुन्छ तपाईँहरू?
अब यस्तो छ, एउटा होइन, यस्तो छ है, यस्तो हो, हामीले यसलाई चाहिँ सफल भयो भन्दैनौँ, अब असफलै भयो, अब समाप्त भयो पनि भन्दैनौँ।
परिणाम आयो
यसमा के हो भने जुन व्यवस्थापकीय पक्ष हो त्यो चाहिँ कमजोर भएकै हो। दुई ठुला पार्टी हुँदाखेरि आश चाहिँ हामीले गरेका थियौँ।
अनि किन भएन त?
म स्वयं त्यो मान्छे हो, म नेकपा एकीकृत समाजवादीको म सचिव हुँ, पूर्व मन्त्री पनि हो। र अहिले जुन नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार गठन हुँदाखेरि म केमा आशावादी थिएँ भने अब यो सरकारले साँच्चै नेपाली जनताको निराशा मेट्छ, अब व्यवस्थापकीय पक्षलाई सबल बनाउँछ र मुलुकलाई अग्रगमनको बाटोमा लैजान्छ भन्ने पक्षमा म थिएँ। अब त हामीले अरू कुरा केही बाँकी छैन। हामीले नेपाली जनताको राजनीतिक हक अधिकार प्राप्त गर्न पर्ने, अरू खालका सम्झौता गर्न पर्ने, अरू खालको चाहिँ हामी लडाइँ लड्न पर्ने आवश्यकता छैन। अबको लडाइँ त समृद्धिको लडाइँ हो। अबको क्रान्ति भनेको अरू कुनै क्रान्ति बाँकी छैन, आर्थिक क्रान्ति हो। त्यसको निम्ति हामीले त्यही ढङ्गले म्यानेज गर्नुपर्ने हुन्छ। मैले भनेन अघि, यो देशमा रिसोर्सको हिसाबले हुन त संसारका सबै मुलुकमा आफ्नो मात्रै देशको चाहिँ रिसोर्सले त्यहाँको साधन स्रोतले देश विकास हुन्छ भन्ने त छैन, तर हाम्रो देशमा जे साधन स्रोत छ, रिसोर्स छ, धेरै कम मुलुकमा छ त्यो। तपाईँ चाहे कृषिको हेर्नुहोस्, चाहे तपाईँ जलस्रोतको हेर्नुहोस्, चाहे तपाईँ पर्यटनको हेर्नुहोस्, चाहे तपाईँ खानी खनिजको हेर्नुहोस्, यो सबै सम्भावना हेऱ्यो भने नेपाल अत्यन्तै समृद्ध देश बनाउन सक्ने देश हो, यो मुलुक हो। त यसलाई चाहिँ आवश्यकता व्यवस्थापनको हो, आवश्यकता सुशासनको हो, यसमा चाहिँ जान जरुरी छ। र हामीलाई म त के को आशमा थिएँ भने मर्निङ सो the days भन्छ, आज 16 गते हो, असारको 17 गते राति 12 बजे 7 बुँदे सम्झौता भएको हामीले सुनेका हौँ। त्यो सम्झौताबाट चाहिँ 18 गतेदेखि सत्ता परिवर्तनको प्रक्रिया सुरु भयो। 19-20 गते नपुग्दै सत्ता परिवर्तन भयो। हामी त्यो बेला हाम्रो पार्टीको 10औं महाधिवेशनमा जुटिरहेका थियौँ र जब दुईटा पार्टी मिल्दाखेरि एक खालले हामी सरकारबाट बाहिरिएको, एक खालको बाहिरिनु परेकोमा त केही चिन्ता थियो, तर खुसी के थियो भन्दाखेरि चाहिँ अब यो देशमा दुईटा ठुला राजनीतिक पार्टी मिलेपछि अब नेपाली जनताको निराशा आशामा परिणत हुन्छ, अब व्यवस्थापकीय पक्ष अब सबल बन्दै जान्छ र मुलुकको अग्रगमन, मुलुकको समृद्धिको बाटो समाउनुको निम्ति नयाँ कार्यक्रम ल्याउँछ भनेर भनेका थियौँ। तर मर्निङ सो the days भन्छ, बिहानीले दिउँसोको सङ्केत गर्छ भन्छ। आज 3 महिना पुगिसक्यो, आजै पुगेको छ 3 महिना, तर त्यो खालको आभास हामीले गर्न पाएका छैनौँ। त्यो खालको चाहिँ आश गर्ने ठाउँ चाहिँ अझ देखिएको छैन। तर म भन्छु फेरि
यसको मतलब डेलिभरी गर्ने सवालमा, पब्लिकमा देखेको निराशा चिर्ने सवालमा कङ्ग्रेस एमाले असफल भएकै हो
अब 3 महिनाको बिचमा यो परिणामले अथवा चाहिँ रिजल्ट यति हो भनेर त भन्न सकिन्न,
होइन? दुई ठुला यत्र पार्टनरहरू मिलिसकेपछि त
तर मैले एउटा शब्द प्रयोग गरेँ, बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै सङ्केत देखिएको छैन, यो मात्रै कुरा हो।
यसको मतलब मलाई एउटा यहाँनिर बताउनुहोस्, यो सरकार असफल भइरहँदा ओलीजीको नेतृत्व असफल भएर कि कङ्ग्रेसले असहयोग गरेर या के कारणले चाहिँ परिणाम आउन सकेन त अपेक्षा गरे अनुसार?
अब यसमा चाहिँ के सरकार, सुन्नुहोस्, एउटा कुरा मेरो मान्यता छ, सरकारमा बस्ने कुनै पनि पार्टी होस्, त्यसले असहयोग गर्ने कुरा, त्यसले चाहिँ असफल पार्ने कुरा गर्यो भनेदेखि त्यो चाहिँ राजनीतिक रूपमा अपराध हो, त्यो गर्न पाइँदैन।
को कसको दोष हो, कसको दोष हो?
हामीलाई लाग्छ त्यो गरेको जस्तो पनि लाग्दैन, किनभने गृह मन्त्रालय नेपाली कङ्ग्रेसकै छ, आफै पनि फेल हुने हो। अर्थ मन्त्रालय नेकपा एमालेसँग छ, त्यसबाहेकका जिम्मेवार मन्त्रालयहरू भौतिक पूर्वाधार नेकपा एमालेसँग छ। तपाईँ हेर्नुभयो भनेदेखि यस्तो यस्तो जिम्मेवार लिएको पार्टी सरकार के अरे चाहिँ पार्टीहरूले यो यसलाई असहयोग, यसलाई असफल पारो भन्ने चाहिँ हो जस्तो लाग्दैन।
होइन, कसका कारणले गर्दा आज यो काम हुन सकेन त?
तर यो चाहिँ
के प्रधानमन्त्रीको क्यापेसिटी चाहिँ फेल भएकै हो त भन्नु खोजेँ मैले क्या? किन परिणाम आएन, कसका कारणले गर्दा, किन निराशा चाहिँ हटेन त?
अब प्रधानमन्त्रीले एउटा चाहिँ अर्जुन दृष्टि भन्छ नि, त्यो अर्जुन दृष्टि चाहिँ उहाँले प्रयोग गर्नु पर्थ्यो। अर्जुन दृष्टिको हिसाबले हेर्नु पर्थ्यो, अब म असफल हुनुहुन्न, अब मेरो मुलुक चाहिँ असफल हुनुहुन्न भनेर घोषणा गर्नु पर्थ्यो। त्यो चाहिँ भएन, त्यस अनुसारको परिणाम पनि देखिएन। त्योभन्दा थप के भयो भने उहाँ त अमेरिका गए पनि, कन्सर्टमा गए पनि, देउडामा गए पनि, यी सबै ठाउँमा गएको चाहिँ परिणाम के देखायो? झन् उहाँलाई चाहिँ बदनाम गराउने, कमजोर देखाउने खालको भयो। तर यो चाहिँ ठुलो कुरा होइन, यसलाई सुधार्न सकिन्छ।
ल मलाई एउटा यहाँनिर बताउनुहोस् न पाण्डे सर, विगतमा केपी ओली हाई हाई, केपी बा जय जय थियो, यो कोलिसन बनेपछि केपी ओलीको चार्मिङ घटेको हो त?
आलोचना विरोध किन बढी भयो सर? के कारणले? या हिजो प्रचण्डको पालामा जति काम भयो त्योभन्दा कम भयो, त्यति हुन सकेन भनेर हो कि अपेक्षा अनुसार परिणाम दिन सकेन भनेर हो कि के कारणले चाहिँ ओलीप्रति निराशा र आक्रोश बढ्न थालेको?
अब यस्तो हेर्नुहोस् चाहिँ 2074 सालको 2/3 मतको सरकारको नेतृत्व पनि केपी ओली शर्माले नै गर्नुभएको थियो। म त त्यो मान्छे हो, म त्यति बेला नेकपा एमालेकै केन्द्रीय कमिटीको सदस्य थिएँ र 2075 साल जेठ 15 गते युवराज खतिवड़ाले जुन बजेट लिएर आए, बजेट ल्याइसकेपछि हामी सदनमा थियौँ, म सदनमा बसेर हेरिरहेका थिएँ, सदनमा बजेट सुनिराखेका थिएँ। त्यो दिन कहीँ पनि म किन भन्दाखेरि 28 वर्षदेखि सांसद भएको मान्छे र भरतमोहन अधिकारीको 3टा बजेटमा म स्वयं सम्मिलित भएर बजेट लेखनदेखि लिएर बजेटमा सङ्कलन ल्याउने सुझावहरू सङ्कलन गर्नेदेखि लिएर सबै काम मैले जिम्मा ल्याएको थिएँ। त्यति बेला भरतमोहनले मलाई विश्वास पनि गर्नुहुन्थ्यो। आफ्नो गाउँ आफै बनाऊ होस् कि वृद्ध भत्ता होस् कि यो कसरी आयो भन्ने विषयमा त्यसको नालीबेली मलाई थाहा छ। त्योदेखि बाहेक हामीले 900का कार्यक्रम ल्यायौँ, शिक्षा, स्वास्थ्य, सिँचाइ जस्ता 100वटा आउने 9वटा ल्यायौँ, सुन्नुहोस् ल्यायौँ।
ठिक छ, मैले अहिले जान ओलीजीको बारेमा।
त्यस कारण चाहिँ मैले त्यो देखिसकेपछि 74 सालको सरकार जब 2/3 मतको सरकारको नेतृत्व 74 सालको फागुन 3 गते प्रधानमन्त्री नियुक्ति हुनुभयो, त्यसपछि सुरु भयो। त्यो बजेट आइसकेपछि 15 गते जेठ 75 सालको जेठ 15 गते बजेट आएपछि म साँझ उहाँको प्रधानमन्त्री कार्यालयमा पुगेँ, के अरे निवास पुगेँ। यो बजेट बेठिक आयो। यो बजेटले नेपाली जनताको आश जगाउन सकेन र 2/3 सरकारको बजेट यो बन्न सकेन, यो बेठिक भयो भनेर म भन्न गएको थिएँ साँझ। त्यसमा चाहिँ विष्णु रिमाल त्यहीँ बस्नु भएको थियो। उहाँले मलाई के जवाफ दिनुभयो भने यो त कास्टिङ हो सोमजी, यसपछिको बजेट कति अग्रणी, कति एउटा चाहिँ नेपाली जनताले भरोसा गर्ने, विश्वास गर्ने र मुलुकलाई जुरुक्क उठाल्ने खालको बन्छ भन्नुभयो र मलाई जवाफ दिनुभयो।
के भने प्रधानमन्त्री बोल्नु भएन, उहाँको राजनीतिक सल्लाहकार चाहिँ बोल्नुभयो।
प्रधानमन्त्रीले बोल्नु भएन, विष्णु रिमाल सल्लाहकार बोल्नुभयो।
यो अहिले जस्तो भएको छ, यहाँनिर क्लियर गरौँ त, यहाँनिर क्लियर गरौँ त पाण्डे सर, यहाँनिर क्लियर गरौँ त।
सुन्नु, त्यसपछि पनि म थोरै यसलाई सकौँ, यसलाई म सकौँ
अहिले पब्लिकमा र केही सांसदहरू, राप्रपाका सांसद होस् या पब्लिकमा, स्वयं प्रधानमन्त्री आफै स्वचालित हो कि उहाँलाई अहिले विष्णु रिमालले चलाइरहनु भएको छ? के हो खास मलाई बताउनुहोस् त। तपाईँले यो प्रसङ्ग कोट्याएको हुनाले मात्रै मैले सोधिरहेको छु। अहिले प्रधानमन्त्रीलाई असफल बन्ने सवालमा, निराशा बढ्ने सवालमा, उहाँको पपुलारिटी कम हुने सवालमा के स्वयं केपी शर्मा ओली मात्रै जिम्मेवार हो, उहाँ आफै स्वचालित हो या उहाँलाई चाहिँ विष्णु रिमालले चलाइरहनु भएको छ?
त्यसको बारे
यो क्लियर गरौँ न प्लिज।
अब नौरा यसमा चाहिँ यस्तो छ हेर्नुहोस्, हामीले अब केपी ओली जस्तो क्षमतावान मान्छे, त्यो खालको तीक्ष्णता भएको मान्छे, त्यो खालको क्विक डिसिजन गर्न सक्ने मान्छेहरूलाई अरूले चलायो भनेर त हामीले अहिले यो मञ्चमा भन्न हुँदैन।
अलिकति बाहिर चर्चा भयो क्या विष्णु रिमालले चलाएको छ ओलीजीलाई भन्ने छ प्रधानमन्त्रीलाई।
तर मैले के उदाहरण दिएको भन्दाखेरि चाहिँ त्यो 2075 सालको जेठ 15 गतिको बजेट र 2076 सालको म त्यही संसदमै छु, म सांसदै छु, 2076 साल फेरि जेठ 15कै बजेट जे आयो नि त्यति बेला पनि म पुगेको थिएँ, यो बजेट भएन है।
मैले सोचिरहेको छु क्या सर, मेरो प्रश्न ठाउँ यो पब्लिकमा जान जरुरी छ।
सुन्नु खोजा त्यो सुन्नु मैले भन्दैछु
मैले यसका तपाईँ त चिनेको नेता हो नि त, तपाईँ त ओलीजीलाई जति चिन्नुहुन्छ नि, मेरो प्लिज सर, मेरो यहाँनिर हेर्नुहोस् है, ठिक छ।
होइन, म त ए होइन, म सबै नेतालाई राम्रोसँग चिन्दछु, मैले म अलि लो प्रोफाइलमा बस्छु है।
मैले भन्न चाहेको विषय के भने सर, अहिले बाहिर पब्लिकमा जे परिरहेको छ नि, प्रधानमन्त्रीलाई अहिले विष्णु रिमालको डिजाइन अनुसार, विष्णु रिमालको सल्लाह अनुसार प्रधानमन्त्री हिँडिरहनु भएको छ भनेर भन्न सक्नुहुन्न कि के हो बाहिर आएको विषय?
अब
उहाँले कसको सल्लाह लिनुहुन्छ? उहाँ सल्लाहकार होइन त।
यसमा के हो भन्दाखेरि चाहिँ हामीले अब एउटा कुरा चाहिँ म सबै तपाईँको जस्ताको तस्तै तपाईँले चाहेको जवाफ अब भावले बुझ्ने कुरा हो, भावले बुझ्ने कुरा हो।
बाहिर चर्चा के भने विष्णु रिमालले प्रधानमन्त्री भन्नु न प्लिज, तपाईँ चिन्नुहुन्छ नि, कसले चलाइरहेको छ अहिले प्रधानमन्त्रीलाई, कसले चलाइरहेको छ? ल यो चिज त बताउनु।
तर हामीलाई के लागेको छ भने जे केपी ओलीमा हिजो हामीले पाएका थियौँ, जे क्षमता छ केपी ओलीको, त्यो प्रयोग भएको हामीले देखेका छैनौँ। त्यसमा हामीलाई शङ्का छ, कतै उहाँ चाहिँ कतै भुमरीमा पर्नुभयो कि कुनै खालको चाहिँ मान्छेहरूले घुमाए कि, क्षमतावान मान्छे हो, त्यसमा दुविधा छैन। म 2036 सालदेखि जेलमा, उहाँ जेलमा हुनुहुन्थ्यो, हामी विद्यार्थी आन्दोलनबाट जेल परेका थियौँ, म 37 दिन जेल बसेको, त्यति बेलादेखि उहाँलाई चिन्छु, उहाँका शैली, स्वभाव, क्षमता, उहाँको योग्यता सब। त्योभन्दा पछि लुम्बिनीकै उहाँ चाहिँ प्रमुख भएर जानुभयो, इन्चार्ज भएर जानुभयो।
प्रधानमन्त्री अहिले कसको सल्लाहमा काम गरिरहनु भएको छ जस्तो लाग्छ क्या तपाईँलाई सर?
त्यस कारण चाहिँ म चाहिँ मेरो अब होइन, यसैबाट बुझ्नुहोस् तपाईँ, यसैबाट बुझ्नुहोस्।
अहिले प्रधानमन्त्री प्लिज सर सुन्नु न, अहिले प्रधानमन्त्री कसको सल्लाह अनुसार काम गरिरहनु भएको छ?
अब मैले
एमालेको आफ्नै या कङ्ग्रेससँगको शेरबहादुर देउवाको डिजाइनमा, कसको कारणले?
अब होइन, यसबारे मैले तपाईँले मैले भावले बुझ्नुहोस् भने जे क्षमता केपी ओलीको त्यो प्रयोग भएको देखिँदैन।
त्यही त कसले गर्न दिएन भने।
त्यसकारण चाहिँ अब यस विषयमा तपाईँहरूले आफै बुझ्नुहोस् है। अब हुनुपर्छ भने अब पनि के हो भने उहाँले यसलाई अब मेट्नुपर्छ र मुलुक र जनताको पक्षमा मुलुकका के अरे नेपाली जनताको मुद्दा र मुलुकको समृद्धिको बाटोमा अब हिँड्नको निम्ति घुमाएको छैन, मैले घुमाएको छैन।
तपाईँले कुरै घुमाइदिनु भयो क्या सर, पाण्डे सर। मैले तपाईँको चुरो कुरो जान्न खोजिरहेको। केपी शर्मा ओली यो देशको 3 पटक शक्तिशाली प्रधानमन्त्री बन्नुभयो, उहाँ जहिले पनि चर्चाको केन्द्रमा हो। उहाँको स्वभाव, उहाँ कसरी चल्नुहुन्छ, कसको सल्लाह लिनुहुन्छ, यति त भनिदिनु न त, तपाईँले त चिन्नुहुन्छ नि त।
होइन, यस्तो अब सल्लाहकारको टिम भएपछि त्यो किन नचिने? उहाँकै मन्त्रीमण्डलमा म 72 सालको चाहिँ मन्त्री हो।
हो त्यही मैले भने, मैले जान्न चाहेको विषय केपी शर्मा ओली अहिले कसको डिजाइन अनुसार, कसको सल्लाह अनुसार हिँडिरहनु भएको छ, मैले जान्न चाहेको विषय।
म जुन बेला 72 साल आश्विन 25 गते हाम्रो मन्त्रीमण्डल गठन भयो, हामी त्यही दिन शपथ ग्रहण गरेका थियौँ सँगसँगै। त्यो हिसाबले हेर्नुभयो भनेदेखि चाहिँ म धेरै आशावादी बनेको, केपी ओली प्रधानमन्त्री हुँदा म धेरै आशावादी बनेको र मैले चाहिँ अब मुलुकले नयाँ ढङ्गको बाटो, नयाँ बाटोबाट रोडम्याप तयार गर्छ भन्ने पनि मैले आश गरेको हो।
रोडम्याप,
त्यो सरकार 2 वर्ष 2 महिनाको थियो, 9 महिनामै गिर्यो, सकियो। 74 सालको सरकार बनेपछि म फेरि आशावादी बनेको थिएँ, तर बन्न सकेन।
त्यही त मैले भनेको सर, उहाँको टिम सल्लाहकार को हो, कसको सल्लाह अनुसार हिँड्नुहुन्छ क्या उहाँ, एमाले भित्र होस् या बाहिर?
तर उहाँको टिम, तर एउटा कुरा के छ भने हुन त हो, तपाईँले भने जस्तै कुनै पनि प्रधानमन्त्री, कुनै पनि राष्ट्रपति एक्लै सबै कुरा सर्वाङ्ग त्यो ज्ञाता त हुँदैन, सर्वज्ञाता त हुँदैन है। त्यसको निम्ति टिम चाहिन्छ। मैले महाथिर मोहम्मदलाई भेट्दाखेरि मैले सुनेको थिएँ, उहाँले चाहिँ भन्नुभएको 14वटा यस्तो टिम थियो गरे, आर्थिक क्षेत्रको छुट्टै, राजनीतिक क्षेत्रको छुट्टै, निर्माण क्षेत्रको छुट्टै, कानुनी क्षेत्रको छुट्टै, कृषि क्षेत्रको छुट्टै गरेर मैले 14वटा टिम बनाएको थिएँ र उनीहरूको सल्लाहबाट चाहिँ मैले सबै कुरा लिन्थेँ, निर्णय म गर्थेँ। मुलुक निर्माण गर्नको निम्ति म सबैको सहयोगबाट मात्रै निर्माण गर्न सकेको भन्नुहुन्थ्यो। सहयोगी चाहिन्छ, सल्लाहकार पनि चाहिन्छ, तर अहिले जे देखाएको छौँ हामीले त्यसबाट निराश चाहिँ भएका छौँ। सल्लाहकारले पनि त्यो ढङ्गको यस्तो एकदमै कठिन अवस्थामा पुगिरहेको मुलुकमा सबैले यही ढङ्गले सहयोग गर्नुपर्ने, प्रधानमन्त्रीले त्यही ढङ्गले राय दिनुपर्ने। तपाईँलाई एउटा कुरा भन्नुभएको थियो नि, केपी बा केपी बा भन्ने, त्यो टिम त छ अहिले पनि, त्यो टिम नभएको होइन।
त्यही त मैले भनेको, कसको सल्लाहले उहाँ हिँडिरहनु भएको छ भनेर सल्लाहकार त होला नि।
त्यो टिम चाहिँ के हुन्छ, एउटा हलमा सुन्नुहोस्, एउटा हलमा गएर त्यहाँ कार्यक्रम गर्दाखेरि चाहिँ ताली मार्ने टिम अहिले पनि कमी छैन। एउटा टिम जहिले पनि त्यो पर्मानेन्ट टिम हो, त्यो टिमले चाहिँ गर्छ। तर सबैले ताली मार्न पर्यो, देशभरिका जनताले ताली मार्न पर्यो। एउटा हलमा जम्मा भएको एकत्रित आफ्ना कार्यकर्ताले मात्रै चाहिँ केपी बा र केपी बाको चाहिँ भाषणलाई चाहिँ ताली मारेर हाई हाई गरेर भएन। त्यो मात्रै होइन, देश डुब्न लाग्यो, देश धेरै अप्ठ्यारोमा पुगिरहेको छ। स्रोत साधनको हिसाबले हामी कमजोर छैनौँ, व्यवस्थापकीय पक्षमा हामी कमजोर भयौँ। त्यो व्यवस्थापकीय पक्ष चाहिँ अब सुधार्न पर्यो, यो मात्रै कुरा हो।
त्यही त हिजो यही प्रश्न उहाँले प्रचण्डजी प्रधानमन्त्री हुँदा गर्नुहुन्थ्यो, यो त झन्झन निराशा भयो, देश डुब्न थाल्यो, बचाउनु पर्छ, यो गठबन्धन फेल भयो भनेर यो गठबन्धन बन्यो होइन त, यस पूर्वको प्रधानमन्त्री असफल हुनुभयो भनेर।
अब उहाँहरूले नै बनाएको हो
अहिले उहाँले परिणाम दिन नसक्नु, यत्रा ठुला दुई 90 र 80 सिट भएका पार्टीहरू एक ठाउँमा उभिएर करिब करिब 2/3 मेजोरिटीमा पुगेको दलहरूको यो सरकार किन निराशा हट्न सकेन? मैले जान्न चाहेको विषय क्या सर, के लाग्छ तपाईँलाई, के कारणले?
होइन, मैले त्यो होइन, यसमा त अब होइन, अरूले चाहिँ हामीले यहाँ होइन, यो मञ्चबाट अथवा यो मिडिया मार्फत मात्रै भनेर चाहिँ जनताले बुझ्ने नभए नबुझ्ने कुरा होइन, सबैले बुझिया छ।
कि उहाँलाई असहयोग भयो, कि ओलीजीलाई असहयोग भयो, कि उहाँले काम गर्न सक्नु भएन?
यसमा चाहिँ हामी पुराना राजनीतिक पार्टीको कमजोरी हो, हामीले काम गर्न नसकेकै हो। सत्तामा गयौँ, केही केही गर्ने कोसिस त भयो, तर चाहिँ जुन ढङ्गले चाहिँ सबै समेटेर समग्रमा गर्नुपर्छ, समग्रमा भएन, यो रियालिटी हो। त्यही कारणले अरू झिना मसिना यी च्याउ उम्रे ज्याउ उम्रेका पार्टीहरूले अलिअलि ठाउँ पनि पाछन्, त्यो चर्चा हल्ला र त्यहाँ उनीहरूले चाहिँ एक अर्को चाहिँ वाह वाह पनि पाछन्। कारण हामी हो, यसलाई सुधार गर्नुपर्छ भन्ने हाम्रो सधैँको मान्यता हो। यो चाहिँ हाम्रो एक स्ट्रङली उहाँहरूसँग अनुरोध पनि हो, तर भएको छैन। तर अब चाहिँ उहाँहरूलाई छुट छैन, उहाँहरूले अब सुधार्नै पर्छ र मुलुक र जनताप्रतिको जिम्मेवारी र मुलुकलाई एउटा चाहिँ नयाँ दिशामा लैजानुको निम्ति त्यो बाटो उहाँले समाउनै पर्छ। त्यो छुट अब उहाँलाई छैन।
अमेरिकामा जानुभयो, प्रधानमन्त्रीको आलोचना भयो, केही कार्यक्रम उहाँले रिजेक्ट गर्नुपर्ने अर्थात् त्यो कार्यक्रमलाई चाहिँ क्यान्सल गर्नुपर्ने अवस्था पनि आयो। कङ्ग्रेस एमालेको यो गठबन्धन यदि बाई the way असफल भयो, यो निराशा चिरिएन, अझ झन्झन व्यापक बन्दै गयो, व्याप्त रूपमा चाहिँ निराशा थपिँदै गयो, परिणाम के आउँछ लाग्छ तपाईँलाई? के होला अब?
हामी एकदम यो सबै समग्रमा अध्ययन गर्दा सोच्दाखेरि धेरै अप्ठ्यारो अवस्थामा छौँ। दुई ठुला पार्टीबाट पनि मुलुक सञ्चालन हुन सकेन भने त्यसको त त्योभन्दा पछाडि त ठाउँ छैन त। त्यस कारण चाहिँ उहाँहरूले यसमा सोच्नै पर्छ। उहाँहरूलाई असफल हुने छुट छैन र उहाँहरूलाई मुलुकको मुद्दा, जनताको मुद्दा र मुलुकको समृद्धि, अग्रगमन र सुशासनको बाटो नलिने छुट अहिलेको सत्तालाई छैन। हामी पुराना राजनीतिक पार्टीलाई छैन, हामी पनि त्यसमा पर्छौँ, हामीलाई छैन। त्यस कारण चाहिँ हामीले यी सबै कुरामा सोच्नुपर्छ।
यो गठबन्धन फेल भयो, बाई the way यो गठबन्धन भत्केर नयाँ गठबन्धन बन्ने परिस्थिति देख्नुहुन्छ अहिले?
अहिले त म देखाएको छैन। भत्कन्न भन्नेमा म विश्वस्त छु, अहिले भत्किँदैन।
ए भत्किँदैन अहिले, तपाईँहरूले लगाइरहनु भएको छैन कुनै जोर जुलुम?
होइन, त्यस्तो जोड लगाउने पक्षमा हामी छैनौँ। हामी सत्ताको निम्ति छैन छैन छैन, बिल्कुल।
तपाईँहरू शेरबहादुर देउवालाई सत्ता सम्हालिदिनु पर्यो भनेर बुढानीलकण्ठ जानुभएको होइन, पटक पटक तपाईँहरू।
एउटा कुरा म यो मिडिया मार्फत प्रश्न पार्न चाहन्छु। नेकपा एकीकृत समाजवादी माधव कुमार नेतृत्वको पार्टीले अहिले सत्ताको खेलमा कसैसँग चाहिँ कुनै छलफल गर्ने, कुनै खालका चाहिँ राय परामर्श गर्ने काम पनि गरेका छैन। हामी सत्ताको निम्ति लालायित पनि छैनौँ, मात्रै मुलुक र जनताको निम्ति यो हाम्रो चाहिँ राजनीतिक पार्टीहरूको जिम्मेवारी हामीले निभाउनुपर्छ र मुलुकको अग्रगमन बिना, मुलुकको समृद्धि बिना राजनीतिक पार्टीहरूलाई अब हामीलाई काम नगर्ने छुट छैन भन्ने कुरामा हामी छौँ।
त्यसो भए प्रचण्ड, रवि लामिछाने, माधव नेपाल यो सरकार ढाल्ने पक्षमा हुनुहुन्न त?
ए छैन छैन, त्यस्तो खालको अहिलेसम्म होइन होइन होइन, त्यो चाहिँ छैन।
नयाँ सरकार बनाउने, देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने दसैँपछि तिहारपछि सम्भावना छैन
अब हेर्नुहोस्, यस यहाँनिर तपाईँलाई चाहिँ अब म यस धेरै कुरा गर्न चाहन्न अहिले।
होइन? त्यो सम्भावना कति छ?
अब
ओलीजी असफल हुनुभयो, देउवाजी तपाईँ प्रधानमन्त्री हुनुहोस्, बाँकी कार्यकाल चलाउनुहोस्, देशमा तपाईँले नै गर्न सक्नुहुन्छ भनेर तपाईँहरूको लबिङ भएको छैन अहिले?
होइन, त्यस्तो छैन, त्यो चाहिँ छैन।
प्रचण्डजीले भन्नुभएको छैन?
अब राजनीति हो, असम्भावना भन्ने कुरा रहँदैन, किनकि 2080 सालको फागुन 23 गते केपी ओलीले नेपाली कङ्ग्रेससँग छुट्याएर प्रचण्डलाई अर्को नयाँ मोडमा लगेर हामीलाई समेत मिसाएर सरकार बनेको थियो। 80 साल फागुन 23 गते सरकार गठन भएको, त्यो सरकार 2081 सालको असाढ 20 गते हुँदा नहुँदै गयो। त्योभन्दा अगाडिको हेर्नुभयो भने 2079 सालमा हामी 2078 सालको जेठ 3 गते एउटा सहमति गरेर हामी गठबन्धनमा आएका थियौँ, नेपाली कङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र, अरू पार्टीलाई पनि मिलाएर जसपालाई पनि मिलाएर आएका थियौँ। त्यो गएर चाहिँ 2079 साल मक्सिर 4 गतेको निर्वाचनसँग सँगै थियौँ। सरकार बन्नको निम्ति चाहिँ पुस 10 गते तोकियो, 79 साल पुस 10 गते त्यो एकाएक भत्कियो, नेपाली कङ्ग्रेससँग हाम्रो गठबन्धन टुट्यो। नेपाली कङ्ग्रेससँगको भन्दा उहाँ नेकपा एमाले र नेकपा माओवादी केन्द्र जोडिएर सरकार बन्यो। असम्भावना भन्ने कुरा चाहिँ राजनीतिमा हुँदो रहेनछ, हुँदैन।
तपाईँहरूका लागि अब शेरबहादुर देउवा कि ओली त मैले जान्न चाहेको विषय, यदि यो गठबन्धन भत्क्यो ओलीजीलाई नै प्रधानमन्त्री कन्टिन्यू गर्ने कि देउवालाई बनाउने, तपाईँहरूको रणनीति के हुन्छ?
तर अब सुन्नु सुन्नु सुन्नु, मैले होइन, त्यो निर्णयमा होइन, यस्तो छ धान।
कहाँ पुग्ने तपाईँहरू? ओलीसँगको सहकार्य सम्भव छ कि छैन सर? अहिलेको स्वयं प्रधानमन्त्री एमाले अध्यक्षसँग सहकार्य भएर वामपन्थीहरूको मोर्चाबन्दी हुने सम्भावना छ कि छैन?
अब सुन्नुहोस् नवराज,
तत्काल या छैन?
अब के छ भनेदेखि माधव कुमार नेपालले वाम एकताको निम्ति कम्युनिस्टहरूलाई एक गराउने र मुलुकको कम्युनिस्ट आन्दोलन जोगाउनुको निम्ति हामी लाग्नुपर्छ भन्ने यो खालको चाहिँ तयार आफ्नो चाहिँ गर्नुभएको छ। तर सत्ताको निम्ति होइन, मुलुकको कम्युनिस्ट आन्दोलनलाई कसरी उचाइमा पुर्याउने, अझै सबल बनाउने भन्ने कुरामा उहाँको हो। त्यसमा हामीले केही मोर्चाको कुराहरू पनि उठाएर चाहिँ अलिकति बढी हामी एकत्रित भएको पनि तपाईँले पाउनुहुन्छ। तर सरकार परिवर्तनको निम्ति अहिले त्यस्तो कुनै खालको सोच, त्यो खालको योजना र त्यो खालको चाहिँ प्रक्रिया अगाडि बढेको छैन।
सर अब तपाईँहरूको पार्टीको विषयमा चर्चा गरौँ। तपाईँहरूको महाधिवेशन पनि नेतृत्वमा चाहिँ सर्वसम्मत गर्नुभयो, पदाधिकारीमा तपाईँहरूले चुनाव गर्नुभयो। चुनावपछि तपाईँहरूको महाधिवेशनपछि पार्टी एक ढिक्का हुन सकेन नि, किन विवाद भयो? यो पार्टी फुट्छ भन्न थालिसक्यो अहिले मान्छेहरू।
अब तपाईँले दुई तिनजना हाम्रा चाहिँ केन्द्रीय कमिटीका सदस्यहरू अथवा पदाधिकारीमा उठ्नुभएको पराजयपछि केही केही असन्तुष्टि पोख्नु भएको हो।
र म तपाईँलाई एउटा प्रश्न गर्न अहिले चाहन्छु, हाम्रो पार्टीको अहिले तत्काल आजभोलि को व्यक्तिले असन्तुष्टि व्यक्त गरेको र चाहिँ म अब पार्टी छोड्छु भनेर केही आफ्ना चाहिँ अभिव्यक्ति दिएको पाउनुहुन्छ? पाउनुहुन्न। तपाईँ चाहे रामकुमारी झाँक्रीको कुरा गर्नुहोस्, चाहे तपाईँ किसान श्रेष्ठको कुरा गर्नुहोस्, तपाईँ यहाँ चर्चा आएको चाहिँ अर्को चाहिँ उर्वादत्त पन्तको कुरा गर्नुहोस्, यी तिन चारजना साथीहरूको चाहिँ अलिअलि कुरा उठेको हो। अहिले उहाँहरू पनि त्यो चाहिँ हिजोको जस्तो खालको असन्तुष्टि छैन र पार्टी छोड्ने, अर्को पार्टी गठन गर्ने,
तर पार्टी फुटाउने कुरासम्म पनि आएको हेर्नुहोस् यो बिचमा, कहिले बुढा नीलकण्ठ धाउने कि कहिले बालुवाटार धाउने।
कसरी फुट्न सक्छ पार्टी? हो, जहाँसुकै जोसुकै धाए पनि, जोसुकैले चाहे पनि नेकपा एकीकृत समाजवादी अहिले फुट्न सक्दैन र फुट्दैन।
चुनावमा चाहिँ तपाईँको पक्षपात भयो भन्ने विषय आयो क्या।
मैले दुईवटा कुरा भने,
आन्तरिक चुनावमा पनि पर्चा बाँड्ने काम भयो नि त त्यहाँ, भनौँ न आफ्नो र अर्काको भन्ने गरी चाहिँ त्यहाँ विभेद भयो भन्ने चर्चा भएको छ नि त त्यहाँ।
अब पर्चा चाहिँ मैले पनि हो, अब तपाईँलाई एउटा कुरा हो ल्याउनु भयो, ठिक ठाउँमा कुरा ल्याउनु भयो।
माधव नेपालले कुपन बाँड्नुभयो भन्ने कुरा छ, चिट बाँड्नुभयो।
पर्चाको कुरामा चाहिँ बढी हाइलाइट गरिएको छ। 7वटा पर्चा त्यहाँ बाँडिएको रहेछ, चिट बाँडिएको छ। चिट बाँड्दाखेरि चाहिँ जसले आफूलाई जिताउनको निम्ति अब त्यो एउटा ठाउँ देख्यो अनि आफ्नो नाम राखेर पर्चा बनायो। 3टा पर्चा चाहिँ उर्वादत्त पन्त समेतको छ, सबभन्दा कम भोट उहाँको आयो। मेरो हेर्नुहुन्छ भने 7वटामा दुईटामा छ, 5वटामा मेरो नामै छैन, सबभन्दा धेरै भोट मेरो आयो। र 25-30 जना मेरो पक्ष विपक्षमा रहेर साथीहरूले मेरो विपक्षमा प्रचार गर्नुभयो, तर हलले त मलाई भोट दियो त। त्यहाँ हलमा आएको मान्छेहरू कुनै पनि कमजोर मान्छे अथवा चाहिँ अलिकति राजनीतिक रूपमा सचेत नभएको र चाहिँ मैले भोलि मेरो नेतृत्व यस्तो बनाउनु पर्छ भनेर नसोचेको मान्छे केन्द्रीय कमिटीमा छैन। 344मा सुन्नुहोस्,
यो आन्तरिक तपाईँहरूको चुनावमा रामकुमारी झाँक्रीलाई जानी जानी तपाईँहरूले हराउनु भयो नि,
एकदम गलत कुरा। रामकुमारी झाँक्रीको तपाईँले यदि पर्चा पाउनुभयो हेर्नुभयो भने हेर्नुहोस्, उनको नाम नभएको कुनै लिस्ट छैन।
अनि किन हार्नुभयो त?
भोट दिएन नि त हारियो त, कहाँ हराउँछ?
तपाईँहरूले हराइदिनु भयो।
हामीले हराएर हार्छ। केन्द्रीय कमिटीका सदस्य, सुन्नुहोस्, एउटा कुरा भन्नुहोस्, म केन्द्रीय कमिटीको सदस्य हुनको निम्ति मैले कुनै कमिटी पनि कमिटीमा आबद्ध नभएको थिएन।
माधव नेपालले मलाई हरायो भनेर उहाँले भनिरहनु भएको थियो, बाहिर देख्यो छ,
म गाउँ कमिटी 3 वर्ष, अनि इलाका कमिटी 5 वर्ष, जिल्ला कमिटी 18 वर्ष, राष्ट्रिय प्रतिनिधि परिषद 5 वर्ष, केन्द्रीय कमिटी 5 वर्ष भएपछि बल्ल पोलिट ब्युरो, पोलिट ब्युरो थायी कमिटी।
ठिक छ।
बुझ्नु न, यो ढङ्गले खारिएका, सुन्नु, मैले थोरै थोरै म जवाब
तपाईँ तलबाट आउनुभएको नेताहरूलाई सुन, रामकुमारी झाँक्री आफ्नो कमी कमजोरीका कारण हार्नुभयो कि पार्टीभित्रबाट अन्तर्घात भएर हार्नुभयो? ल मलाई बताउनु यो क्लियर
अन्तर्घातबाट होइन, आफै विश्लेषण गर्नुहोस्, अन्तर्घातबाट होइन।
नै भन्नु नि तपाईँले। अनि के कारणले हार्नुभयो?
रामकुमारी झाँक्रीलाई सुन्नुहोस्, तर एउटा के थियो भने चिट बाँड्नको निम्ति चाहिँ एउटा टिमले बनायो, त्यसमा पनि रामकुमारी झाँक्रीको र अनि के अरे राई हाम्रो के अरे जयन्ती राईको नाम राख्यो।
यस्तो पपुलर नेता कसरी हार्यो?
1 नम्बरमा रामकुमारी झाँक्री, 2 नम्बरमा रामकुमारी के अरे जयन्ती राई स्ल्यास गरेको छ। अर्को टिमले बनायो, त्यसले पनि जयन्ती राई र रामकुमारीको नाम हटाएको छैन, दुइटै राखिदिएछ, आफ्नो खुसी गर भनेर दिएछ क्या त्यहाँ। त मलाई प्रश्न पनि पार्नु परेको छ, यो मिडिया मार्फत मैले सबैलाई अनुरोध पनि गर्छु र चाहिँ जानकारी पनि म गराउँछु कि रामकुमारी झाँक्रीको नाम र जयन्तीको नाम कहीँ छुट्या छैन, तर दुवै हो।
किन हार्नुभयो के कुरो यति त छ, नेताहरूले मन पराएन, लबिङ भयो
त्यही हो। अब के हो भने त्यहाँ रहेका 322 जनाको भोट खसेको हो। 322 जना खस्दाखेरि चाहिँ त्यहाँ आउने भनेको केन्द्रीय कमिटीका सदस्य यत्तिकै नयाँ सामान्य भोटर्स, सचेत पनि नभएका अनि त्यो साक्षर पनि नभएका त्यहाँ मान्छे कोही आएको छैन। केन्द्रीय कमिटीको पुरानै केन्द्रीय कमिटीको 90% दोहोरियो, 90% पुरानै केन्द्रीय कमिटीको दोहोरियो। आरती लामा जस्तो अथवा चाहिँ सुदेश पराजुली जस्तो विद्यार्थीका नेता, युवाका नेता, फुर्बा जस्ता मान्छे चाहिँ थपिए। नभए 90% पुरानै केन्द्रीय कमिटीको सदस्य अहिले चाहिँ केन्द्रीय कमिटीको सदस्य छ भनेपछि अनि उनीहरूले चाहिँ त्यहाँ अन्तर्घात गर्ने अनि कसैको लिस्टबाट प्रभावित हुने अनि उसलाई भोट दिने कि नदिने भनेर चाहिँ अर्काको चाहिँ कुन कुरा सुनेर सोध्न जाने होइन। एउटा गाउँको सामान्य भोटर्सले कहिलेकाहीँ आफ्नो माथिल्लो तहको मान्छेलाई सोध्छ, तर केन्द्रीय कमिटीको सदस्यले कसैलाई सोध्दैन, मैले कसलाई भोट दिउँ भनेर सोध्छ।
होइन। रामकुमारी झाँक्रीलाई प्रतिनिधिहरूले दण्डित गरे,
त्यस कारण रामकुमारी झाँक्रीलाई म एकदम प्रष्ट भन्न चाहन्छु, कुनै अन्तर्घात भएको होइन, भोट कम आयो, जयन्तीको 200, उहाँको 100, यति मात्रै भयो।
प्रतिनिधिहरूले मन पराएनन्।
अब के गरे थाहा छैन, कारण त्यही हो।
सर अब अहिले तपाईँको पार्टी
त्यस कारण यसमा हामी सबै प्रष्ट हुनुपर्छ। र कहिले पनि सुन्नुहोस्, केन्द्रीय चाहे नेपाली कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे नेकपा एकीकृत समाजवादी होस्, चाहे माओवादी होस्, ठुला पार्टी, मैले साना पार्टीको कुरा गर्दिनँ, यी ठुला पार्टीमा केन्द्रीय कमिटीमा पुग्ने व्यक्ति भनेको सामान्य व्यक्ति पुग्दैनन्, त्यहाँ धेरै खारिएका। अहिले नेकपा एकीकृत समाजवादीमा धन्नै 75% त नेकपा एमालेका केन्द्रीय कमिटीका सदस्य छन् त्यहाँ।
खैर
अनि भनेपछि अहिले त्यो चिटले पनि प्रभाव पार्दैन, कसैले को भनाइले पनि प्रभाव पार्दैन, कसैले चाहिँ दिए भनेर पनि दिँदैनन्, नदिए भनेर पनि दिँदैनन्। मलाई आएको थियो नि त, मलाई एउटा कारणले केही साथीहरू चाहिँ मेरो विपक्षमा हुनुहुन्थ्यो, अनि हाम्रा साथीहरू चाहिँ निराश हुनुभयो, हारिन्छ क्या हो फलानु पनि तपाईँको विपक्षमा। 25-30 जना साथीहरूले चाहिँ त्यो टिम बनाउनु भएको रहेछ, तर सबभन्दा धेरै भोट मेरै आयो।
तपाईँ त माधव नेपालको सम्धि हुनुहुन्छ, उहाँले लबिङ गरिदिनु होला।
होइन नि समितिमा। अनि म चाहिँ वडा सदस्य हुँदाखेरि, अनि गाउँ कमिटीको सचिव हुँदाखेरि, अनि जिल्ला कमिटीको चाहिँ 18 वर्ष सदस्य हुँदाखेरि राष्ट्रिय प्रतिनिधि परिषद केन्द्रीय सदस्यमा समिति थिएँ। म 51 सालको सांसद हो, म त्यति बेला समिति थिएँ। अनि 2072 सालमा चाहिँ सोमप्रसाद पाण्डे समिति बन्ने हो माधव नेपालको, त्यस कारण चाहिँ 51 सालमा चुनाव जिताऊ भनेर कसैले मान्छ, कसैले भन्ने कुरा हुन्छ? यी सबै वाहियात कुरा हुन्।
तपाईँको राजनीति चाहिँ सम्धिले गर्दा ओझेलमा पऱ्यो नि त, छायामा पऱ्यो क्या
तपाईँहरू त्यो होइन होइन, म छायामा आफ्नो ठाउँमा चाहिँ एउटा कुरा हो, त्यो आफ्नो ठाउँमा होला, तर राजनीतिक रूपमा हेर्नुभयो भने 51 सालदेखिको सांसद हो, समिति कहिले भएको?
हो त।
10 वर्ष न भयो समिति भएको, 32 वर्ष भयो म सांसद भएको, मन्त्री भएको।
खैर सर,
अनि त्यसपछि गएर चाहिँ
एकीकृत समाजवादी पार्टी अहिले तपाईँहरूले महाधिवेशन पनि गर्नुभयो, दुई ठुला दल एक ठाउँमा उभिएर अब संविधान संशोधनको कुरा पनि आएको छ। अहिले त तपाईँहरूका नेता धेरै छन्, जनता छैनन् भन्दैछन्। 84मा चाहिँ एकीकृत समाजवादी पार्टी त कुरी कुरी हुन्छ भन्छ नि, के हो?
अब एकछिन पर्खनुहोस्, मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ, हामीले कति भोट ल्याउँछौँ, कहाँ कहाँ के के दिन्छौँ। हाम्रो पार्टी अस्ति असोजको भदौ 9 गते 3 वर्ष पुगेको हो, 3 वर्ष 1 महिना 7 दिन भयो आज हाम्रो पार्टी बनेको। तर संसदमा चौथो पार्टी हो हामी निर्वाचित मध्येमा, पहिलो नेपाली कङ्ग्रेस, दोस्रो नेकपा एमाले, तेस्रो नेकपा माओवादी, चौथो नेकपा एकीकृत समाजवादी हो। र हामी कतिपय ठाउँमा निर्णायक ठाउँमा छौँ। तपाईँ हेर्दै जानुहोस्, यदि भोलि संविधान संशोधनको कुरा होस् वा अन्य यस्ता खालका राष्ट्रिय महत्त्वको कामको निम्ति नेकपा एकीकृत समाजवादीको साथ नलिकन कसै पनि सफलता प्राप्त गर्न सक्दैन। अहिले पनि तपाईँले चाहिँ संविधान संशोधन गर्नुभयो भने राष्ट्रिय सभामा हाम्रो 8 मत 9 मत छ, हाम्रो सहयोग बिना संविधान संशोधन हुन सक्दैन। अनि त्यसपछि के के कुरी कुरी, कहाँ हो त्यो कुरी कुरी है?
जनताको अदालतमा,
अदालतमा होइन, हाम्रा आलोचकहरू हामीलाई चाहिँ धेरै मिनिमाइज गर्न खोज्नेहरूको कुरा हो त्यो।
जनताको कटघेरामा के होला?
आज हेर्नुभयो भने प्रदेश सभामा 4,75,000 भोट त आयो त, त्यो त एक्लै आएको हो नि। 4,75,000 भोट त दिए, त्यो त हाम्रो भोट हो, नेकपा एकीकृत समाजवादीलाई दिएको भोट हो। अनि नेकपा माओवादीको कति 11 लाख नै हो, सकिन्छ, किन छैन?
एक्लै चुनावमा जाने सर, तागत छ। तर बाहिर के चर्चा छ भने प्रचण्डको अब बैशाखी टेक्ने तपाईँहरूले,
हामी सुन्नुहोस्, अहिले बैशाखी त हेर्नुहोस्, अहिले नेकपा एमाले कसको भयो?
अब कङ्ग्रेस एमाले बैशाखी नदिने भयो तपाईँहरूलाई, कसको टेक्ने त अब?
अनि सुन्नु न, बैशाखी नदिने न, अनि अहिले सरकारमा चाहिँ कसको बैशाखी कसले टेक्यो?
एक्लै अर्काको।
अनि अस्ति पुष्पकमल दाहालको सरकार बन्दाखेरि नेकपा एमालेसँग अनि दुईटा मिलेर फागुनको 17 गते सम्झौता गरे, 20 गते सहमति पत्र तयार गरे, अनि त्यसपछि 23 गते के अरे 22 गते सरकार बनाउने कुरा भयो, सङ्ख्या पुगेन, हामीलाई खोज्नु पर्यो। 23 गते हामी गएर मिलेर धनबहादुर बुढा र हामीले भानुभक्त जोशीलाई चाहिँ मन्त्री बनायौँ। पहिले त खोजेको थिएन नि त, बैशाखी त हाम्रो टेक्नु पर्यो त, हाम्रो बैशाखी टेकेर बल्ल त्यो सरकार बन्यो त चल्यो। हिजो मात्र नि ठिक छ, एक्लै एक्लै होइन, यसमा चाहिँ केही फरक पर्दैन, चाहिँ सबैले आफ्नो शक्ति पुरा गर्ने हो।
अब त कङ्ग्रेस एमाले एक्लै जाने रे कि, अब त त्यही त गाह्रो छ नि त तपाईँहरूलाई। अहिले 3% कटाउन सक्नु भएन, अब कति 5% छ, 5%।
होइन 10% गराए पनि भयो, 20% गराए पनि भयो, त्यसमा चाहिँ आफ्नो मर्मौजी आफ्नो हात जगन्नाथ भन्छ नि, अहिले सरकारमा बसेपछि जे मनलाई त्यही गरे भयो। तर त्यो अराजनीतिक कुरा हो, त्यो कसैलाई मिनिमाइज गर्नको निम्ति काम गरेर कामको प्रभावले जनताको मुद्दाहरू उठाएर, मुलुकको मुद्दा उठाएर काम गरेर आफ्नो चाहिँ जस कमाउनुहोस् न, तपाईँहरूले वाह वाह भन्नुहोस् न। अनि कसैलाई चाहिँ सानो पार्नको निम्ति अब हामीले हाम्रो हातमा चाहिँ अध्यादेश ल्याउने अधिकार छ, त्यस कारण चाहिँ अध्यादेशबाट चाहिँ यो यिनीहरूलाई मिनिमाइज गर्नको निम्ति 10% चाहिँ हाम्रो चाहिँ थ्रेसहोल्ड राखौँ, यो पनि कुनै तरिका हो, कुनै राजनीतिक कुरा हो यो। अहिले यहाँ चाहिँ अमेरिका गयो भने पनि कालो झन्डा, कन्सर्टमा गयो भने पनि कालो झन्डा, अनि त्यो के अरे देउडा नाचमा गयो भने पनि कालो झन्डा, उता कालो झन्डा, यतापट्टि पावरमा भयो भनेर त्यसपछि गएर चाहिँ अध्यादेश ल्याउने कुरा गरेर चाहिँ त्यो बहादुरी हुन्छ। त्यो एउटा चाहिँ राज संस्था के अरे राज्य संस्थामा बसेको कुरा, मान्छे राज्य सत्तामा बसेका मान्छेले गर्ने काम हो। यो सबै गलत कुरा हुन्, यस्तो गर्न हुँदैन।
राजनीतिक रूपमा चाहिँ चल्नुपर्छ। यो अहिले हामी ठुला राजनीतिक पार्टी बदनाम हुनुमा पनि यस्तै यस्तै गतिविधिले काम गरेको छ।
सर
मौका पाए त च्याउ जस्ता उम्रेका पार्टीहरूले मौका पाए, अनि
त्यही हो, आउँदैछु। अहिले संसदको एउटा विशेष संसदीय छानबिन समिति बन्यो, त्यसपछि एउटा विषय चर्चामा रह्यो, सहकारी ठगी प्रकरण बडो चर्चामा रह्यो। हिजो मात्रै जीबी राईको एकजना व्यक्ति पक्राउ पर्नुभयो।
एकजना महिला पक्राएछ।
जीबीजी त अब तपाईँ किनभने गण्डकीकै पाल्पा त्यतैको हुनुहुन्छ, त्यहाँका जनताहरू अहिले पनि प्रताडित छन्। हेर्नुहोस्, दसैँ पैसा छैन, कसरी मनाउने, कसरी छाक टार्ने, यो विविध विषयहरू छन्। सहकारी ठगीमा चाहिँ प्रतिवेदन आयो, प्रतिवेदन नै ठेक्न टाउको जस्तो यो के हो भनेर मान्छेहरूले भन्न थाले, यसको रूप नै भएन भनेर पनि आलोचना भयो। किन विवादमा पर्यो सर? किन चाहिँ स्पष्ट भएन?
अब भन्न त अब चाहिँ उयो ऋषि धमलाले हाम्रो सूर्यबहादुर थापालाई, त्यसको संयोजकलाई हाँस्न कुखुराको हो कि भालेन पोथी भयो तपाईँको प्रतिवेदन भन्थे। अब कसरी लेख्नुभयो सबै त मैले अध्ययन त पढेको छैन। त्यसमा चाहिँ रवि लामिछानेको नाम उल्लेखै नभएको पनि होइन,
उहाँले क्लिन चिट भनिसक्नुभयो त, कहाँ छ त अब?
क्लिन चिट छ भने अब त्यो चाहिँ त प्रतिवेदनले गर्ने, रियालिटीले गर्ने, तथ्य सत्यले गर्ने कुरा हो। त्यसमा हामीले धेरै छलफल गर्न हुँदैन, किन सिआइबीमा पुगिसक्यो, संसदको त्यत्रो एउटा चाहिँ मुद्दा बनेर सुन्नुहोस् न।
होइन, एउटा व्यक्ति पक्राउ पर्ने, अर्को व्यक्ति पक्राउ नपर्ने, कसरी पक्राउ पर्नु भएन भन्ने कुरा छ क्या अहिले यहाँ? के सरकार डरायो, मोलाइजा भयो, धनराज गुरुङ र चाहिँ रवि लामिछानेको भन्न थालिसक्यो मान्छेहरूले।
अब यस विषयमा त मैले कुरा नगरौँ, किन नगरौँ भने जुन बेलामा रवि लामिछाने निर्वाचित हुनुभयो, निर्वाचित भइसकेपछि उहाँको दुईटा नागरिकता भेटियो, अदालतमा मुद्दा पर्यो, मुद्दा परिसकेपछि उहाँलाई चाहिँ फौजदारी अभियोगमा त अभियुक्त भइस्, तेरो पद खारेज भयो भनेर पनि भन्यो। तर त्यही हामीलाई, म कानुनको विद्यार्थी हो, कुनै पनि फौजदारी अभियोगमा अभियुक्त ठहरेको व्यक्ति भविष्यको निम्ति योग्य हुन्छ भन्ने कुरो चाहिँ हाम्रो कानुनले दिँदैन। तर त्यही अदालतले फेरि उसलाई चाहिँ जा खुरुक्क गएर चाहिँ नागरिकता अर्को ले, अनि तँ चाहिँ गएर चाहिँ यो नागरिकता लिइसकेपछि अनि निर्वाचनको तिथिमिति घोषणा हुन्छ, त्यहीँ गएर फेरि चुनाव लडेर जितेर आइज पनि भन्यो। अदालतले भन्यो। अब हामीले स्वीकार्यौँ, म कानुनको विद्यार्थी हो, मैले कानुन बुझ्छु, तर फौजदारी अभियोगमा एकपटक अपराधी ठहरिसकेको, यदि उहाँ अपराधी नठहरिएको भए उहाँको पद खारेज हुन्थेन। रवि लामिछानेको पद जुन त्यो सांसद खारेज भयो, त्यो फौजदारी अभियोगमा अभियुक्त नभएको भए खारेज हुन्थेन, अभियुक्त भएर खारेज भयो। फेरि पछि क्लिन चिट दियो। अब तपाईँ कहाँसम्म जानुहुन्छ? तपाईँ कहाँसम्म जानुहुन्छ? त्यस कारण चाहिँ अब तै चुप मै चुप छ अहिले यहाँ। उहाँको दोस्रो फेरि चाहिँ राजधानीको कुरा उठ्यो, दुईटा राजधानीको कुरा भयो। लौ त कुनै एउटा सामान्य नागरिकको दुईटा राजधानी होस्, अहिले त्यो मान्छे जेल नबसिकन मुक्ति पाउँछ? दुईटा नागरिकता तपाईँको हुने बित्तिकै तपाईँलाई कुनै सजाय नभइकन तपाईँले मुक्ति पाउनुहुन्छ?
हो, यही त भने किन त आम सर्वसाधारणलाई एउटा अनि तपाईँहरूलाई चाहिँ कानुन नलाग्ने हो?
हो, त्यस कारण चाहिँ हो, त्यही भएर लागेन, देख्नुभयो नि त।
के हो त यो? तपाईँहरू आफै भन्दै हुनुहुन्छ उहाँलाई लागेन, अरूलाई लाग्छ, के हो यो?
अब यसबारेमा हामी पनि सुन्नुहोस्, हामी पनि आश्चर्यचकित छौँ।
यसको पछाडि कारण के त? किन त?
पब्लिकले उसैले समर्थन गरेको छ, पब्लिकले ती सबै कुरा आँखा चिम्म गरिदिएछ। अब जनताको समर्थनको कुरा न होला है, तर त्यही केसमा चाहिँ फेरि दुईटा नागरिकता भयो भने पब्लिक के भन्छ, फलानु नेताको दुईटा पासपोर्ट दुईटा नागरिकता भन्छ, तर रविजीलाई भनेन। अब हुनसक्छ, अब यो चाहिँ सहकारीमा पनि भनेन होला, हामीलाई थाहा छैन, मैले त पढेको छैन, अध्ययन गरेको पनि छैन। अब सिआइबी छ, त्यसको चाहिँ मुख्य अब त्यसको कारवाहीको निम्ति चाहिँ प्रक्रिया सुरु गर्ने, त्यहाँबाट चाहिँ छानबिन सुरु हुन्छ, सिआइबीमा जाला। अब क्लिन चिट पायो भनेदेखि नागरिकतामा क्लिन चिट पाएको मान्छेले सहकारीमा पाउन पनि सक्नु होला। म त भन्दिनँ यो कुरा पनि, म कानुनको विद्यार्थी हो, म बुझ्छु, 28 वर्ष सांसद हो, मन्त्री हो, सबै कुरा मैले पार्टीको गाउँ कमिटीदेखि थाई कमिटीसम्म पुग्ने मान्छे मै हो। कुनै पनि कमिटीमा 3 वर्षभन्दा म काम गरेको छैन, अनि म त्यही भएर म बोल्दिनँ।
मलाई एउटा कुरा यहाँनिर बताउनु त सर, नेता ऊ जनता र कार्यकर्ताको तागतले बलियो हुन्छ कि विदेशी शक्तिका कारणले ऊ बलियो हुन्छ नेपालमा?
संसारमा जनताको तागतको कारणले नेता र चाहिँ पार्टी बलियो हुन्छ। अक्कल झुक्कल कुनै यस्ता खालका इभेन्टमा कुनै एउटा कुरा सन्दर्भ मिल्यो भने छुट्टै कुरा हो, र त्यसरी बाहिरी शक्तिबाट चाहिँ बनेको बलियोपन छिटै समाप्त हुन्छ, यसमा कसैले दुविधा नराखे हुन्छ। हामी अहिले जे खालका गएको छौँ नि, अब पनि हामीले मुलुक र जनताप्रति जिम्मेवार भएनौँ भनेदेखि हामी बलियो हुन सक्दैनौँ।
त्यसमा त दुविधै छैन, यसमा त क्वेसनै छैन, प्रश्नै छैन, त्यो त कुरै होइन। अब हामी कति बिग्र्यौँ, कति बन्यौँ, कति सम्पर्क गऱ्यौँ, कति जनताप्रति उत्तरदायी बन्यौँ, हाम्रो जिम्मेवारी कति वहन गऱ्यौँ, त्यो आफ्नो ठाउँमा छ। तर हामी जनताको विश्वास बिना उनीहरूको चाहिँ हामीप्रतिको चाहिँ जुन विश्वास हो त्यो नभइकन चाहिँ हामी बलियो बन्न सक्दैनौँ, एउटा कुरा हो।
काठमाडौँका मेयर बालेन शाह र ओलीजीको टकराव के हो यो, खास गरी खोला नालाको विषयमा?
त्यस्तो वाइगात कुरा हो तिनीहरू, त्यस्तो ठुलो टकराव होइन त्यो। हेर्नुहोस् न, के हो भने विषयवस्तुहरू कहिलेकाहीँ उठ्छन्, अब कसले गिरिबन्धु भनिदिन्छ, कसले चाहिँ नदी किनार भन्छ, एउटा एउटा आफ्नो आएको छ। यसलाई चाहिँ अब केपी ओलीले बालेनसँगको कुरा गर्ने पनि होइन, र बालेनजीले पनि युवा मेयर बनेको कसरी, उहाँ अहिले के हुनुहुन्थ्यो, काठमाडौँ नगर पञ्चायतको अथवा महानगर पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ कहीँ त्यस्तो खालको चाहिँ यो नदी संरक्षणको कुरा होस् कि गिरिबन्धु टीको कुरा होस् उठाउन सक्नुहुन्थ्यो। उहाँले चाहिँ महेन्द्र राजा अथवा वीरेन्द्र ज्ञानेन्द्रको चाहिँ राजतन्त्रको बेला भएदेखि त्यो व्यवस्था, यो व्यवस्था ल्याउनको निम्ति यिनै नेता लडेका हुन् नि त। अनि यिनै नेतालाई चाहिँ अपमान गरेर चाहिँ ठुलो भइन्छ, एकछिन भइएला, तर कालान्तरमा भइँदैन।
तर बालेन आऊ तिमी अब ठेगान लाउने, तिमीले लाउन सक्छौ अरूले सक्दैन भनेर जनताले भन्न थालिसक्यो। आऊ बालेन अब तिमी नै हो यिनलाई ठेगान लाउने।
भोलिको परिणामले देखाउँछ, भोलिको परिणामले देखाउँछ। हेर्दै जाउँ न, इलाममा कति भोट आयो कुन पार्टीको, बझाङमा कुन पार्टीको कति भोट आयो। हिजोको हल्लाले हुने भएदेखि इलाम त अर्कै मोडमा जानु पर्थ्यो त। हिजोको हल्लाले हुने भएदेखि बझाङको भोट त अर्कै पार्टीको हुनु पर्थ्यो त। यसबारेमा धेरै बोल्दिनँ म। हिजो विवेकशील पार्टी पनि आएको हो, हरियाली पार्टी पनि आएको हो, के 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 पार्टीहरू चाहिँ यहाँ आएर हामीले आश पनि गरेर झसङ्ग पनि भएको हो। खै त फेरि तिनीहरू। यदि पुरानो पार्टी नचाहिने हो भनेदेखि तपाईँ हेर्दै जानुहोस्, संसारमा स्ट्रक्चरली वडा टोलदेखि लिएर चाहिँ केन्द्रसम्मको एउटा स्ट्रक्चर भएन भने शासन सत्ता सञ्चालन गर्न सक्दैन कसैले पनि। आज अमेरिकामा कति बुद्धिजीवी छन्, नासाका वैज्ञानिकदेखि लिएर हार्वर्ड युनिभर्सिटीका चाहिँ त्यहाँका प्रोफेसरहरू, एमआइटीदेखि लिएर चाहिँ बर्कलेका चाहिँ त्यहाँका चाहिँ प्रोफेसरहरू चुनाव उठ्दैनन्, उठ्छन्। तर त्यहाँ के छ कि रिपब्लिकन जान्छ कि डेमोक्रेट जान्छ, त्यहाँ चाहिँ पनि त जान पर्ने हो नि। घन्टी पार्टी त्यहाँ पनि छ अरे, खै त राष्ट्रपति चुनिएको जाँदैन। संसारमा तपाईँ हेर्नुहोस्, आज श्रीलङ्कामा के भयो, कम्युनिस्ट पार्टीको चाहिँ राष्ट्रपति जिते, 2 सिट थियो, आज त्यहाँ पुगे त।
हिजो 2 सिट थियो, आज हेर्नुहोस्।
भनेपछि चाहिँ जनताले के हेरे, यसको स्ट्रक्चर छ, यसको जनमत छ, यसको चाहिँ सबै कुराको चाहिँ यसको सिस्टम छ, सिस्टम भएको पार्टीले मात्रै देश बनाउन सक्छ, त्यस कारण चाहिँ यो पार्टीलाई भोट दिनुपर्छ भनेर दिएका हुन् त। ल, इलामको चाहिँ त सुभाष नेमाङको छोरा भएछ, अनि बझाङको नि आउनु पर्ने हो नि त्यहाँ त हिजोका नयाँ पार्टीहरू खै त आएको। त्यस कारण चाहिँ म धेरै बोल्दिनँ।
हस्, धन्यवाद छ यहाँलाई। आजको संवाद यो चक्रव्यूहमा हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका सचिव पूर्व मन्त्री सोमप्रसाद पाण्डेसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।